सत्य, तथ्य र निष्पक्ष सूचनाको लागि हेर्दै गर्नुहोस् तादी मिडिया। यहाँहरूलाई हामीले युट्युब च्यानल र फेसबुकको च्यानलबाट देखाइरहेको छौँ तादी मिडिया। नमस्ते, तादी न्युज हाइलाइटमा यहाँहरू सबैलाई स्वागत। आज दिनभरि भएका घटनाको बारेमा हामीले न्युजको बेसमा यहाँहरूलाई देखाइरहेको छौँ। हामीलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। विष्णु पौडेललाई सरकारी वकिल कार्यालयमा लगियो भन्ने एउटा समाचार आएको छ। विष्णु पौडेल जुन नेपाल सरकारको पूर्व अर्थमन्त्री हुँदै विभिन्न मन्त्रालयमा काम गरिसक्नुभएका व्यक्तिलाई नेपाल प्रहरीले हिजो समातेको छ। उहाँलाई आज चाहिँ सरकारी वकिल कार्यालयमा ल्याउँदै छन् र ल्याइसकेका छन्। पौडेललाई सोमबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा सुर्खेतबाट पक्राउ गरेको हो र काठमाडौँ ल्याइएको छ। उनी वीरेन्द्रनगर नगरपालिका 3 स्थित शुभ होटलबाट पक्राउ परेका थिए। उनलाई सडक मार्गबाट आज बिहान काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याउँदा उहाँलाई सडक मार्ग प्रयोग गरिएको थियो र काठमाडौँमा यतिखेर सरकारी वकिल कार्यालयमा उहाँलाई टाइम थप्नको लागि लगिएको छ। गरी विवाद समाधानको जिम्मा रविलाई दिएपछि बन्द सत्र सुरु भएको छ। असार 7 गतेदेखिबाट सुरु भएको राजसभाको राष्ट्रिय सम्मेलन महाधिवेशन फेरि केही समयको लागि लफडा भएको थियो भने फेरि विवाद समाधानको जिम्मा रविलाई दिइसकेपछि बन्द सत्र सुरु भएको समाचार छ। चितवन सोमबार नै सुरु हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बन्द सत्र मङ्गलबार सुरु भएको छ। सभापति रवि लामिछानेले महाधिवेशनको स्थलमा पुगेसँगै बन्द सत्र सुरु भएको हो। मङ्गलबार दिउँसो 2 बजीबाट सुरु हुने भनेको राजसभाको बन्द सत्र 3:30 बजीदेखि सुरु भएको हो। महाधिवेशन प्रतिनिधि छनौटमा विवाद हुँदा निर्धारित समयमा बन्द सत्र सुरु हुन नसकेको हो। गरी शिक्षा ऐन नआउँदा विद्यालय शिक्षामा विकृति र व्यवस्थापकीय समस्या देखियो। शिक्षा सचिव पौडेल। काठमाडौँ सरकारले आगामी आर्थिक वर्षभित्र सङ्घीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको छ। शिक्षा सचिव चुडामणि पौडेलले विद्यालय शिक्षामा देखिएका समस्या समाधान गर्नका लागि पनि सरकारले उक्त ऐन आगामी आर्थिक वर्षभित्र संसदबाट पारित गराउने कार्ययोजना तय गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अघि बढेको बताएका छन्। मङ्गलबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव पौडेलले उक्त ऐन संसदबाट पारित नभएका कारण विद्यालयमा शिक्षामा देखिएका विकृति विसङ्गति अन्त्य गर्न नसकेको स्पष्ट पारे। उनले विद्यालय तहमा देखिएको शिक्षकहरूको दरबन्दीको समस्या पनि उक्त ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गरे। तिनवटै तहका सरकारबीच शिक्षाको अधिकार बाँडफाँड भएको अवस्थामा यसलाई सम्बन्धित व्यवस्थित बनाउने सङ्घीय ऐन अपरिहार्य भएको उनको भनाइ छ। राष्ट्रिय ट्रमा सेन्टरका 3 फार्मेसी सहायक निलम्बित। काठमाडौँ राष्ट्रिय ट्रमा सेन्टरको फार्मेसीमा कार्यरत 3 जना फार्मेसी सहायक निलम्बन परेका छन्। सेवाग्राहीहरूबाट प्राप्त विभिन्न गुनासोको तथा सोही आधारमा दर्ता भएका उनीहरूमाथि गरिएको प्रारम्भिक अनुसन्धानबाट आरोपहरू पुष्टि भएपछि अस्पताल प्रशासनले मङ्गलबार उनीहरूलाई निलम्बन गरेको हो। निलम्बन लगत्तै अस्पताल प्रशासनले यस विषयमा विस्तृत छानबिन गर्नका लागि एक छानबिन समितिको समेत गठन गरेको अस्पताल निर्देशक डाक्टर रुद्र मरासेनले जानकारी दिएका छन्।